हजुर सर।
नमस्ते नमस्ते गुणराज सर, यहाँ त समस्या भयो हेर्नु न, 96जनाको टेस्ट गरेको PCR, 58जना चाहिँ पोजिटिभ देखिए।
हजुर हजुर
के गर्ने होला सर? यो त धेरै गाह्रो भयो त हामीले त।
सर, उहाँहरूलाई कति दिन भयो बाहिरबाट आएको?
बाहिरबाट आएको त हामीले 14 दिन चाहिँ उहाँलाई हामीले क्वारेन्टाइन राख्यौँ होइन हजुर।
हजुर
अनि आज 28 गते त्यो PCR test गरेको 28 गतेको रिपोर्ट आज आयो। आज 13 दिन पुगिहाल्यो हजुर।
हजुर,
13 दिन यो, 13 दिन, 13 दिन यो, 18 दिन के अरे 14 दिन पुरानो,
आज कति दिन पुग्यो? 14 दिन त्यो भयो, त्यसपछि प्लस कति दिन भयो सर?
14 दिनपछि फेरि 13 दिन।
27 दिन भइसक्यो।
हजुर हजुर,
ढुक्क हुनुहोस् सर, बरु मेरो भोइस तपाईँ रेकर्ड गरेर राख्नुहोस्। होम आइसोलेसनमा बसाउने उहाँहरूलाई कुनै पनि कोभिडको लक्षण आयो भने तुरुन्तै सम्पर्क गरेर भन्ने सर, केही पनि आत्तिनु पर्दैन छ भने कुनै पनि रुगा खोकी ज्वरो आएको कुनै साइन आएको सिम्टमहरू छैन भने नातिकन घरमै बसिरहेको भन्ने सर सबैलाई।
त्यही त। यो त अब मान्छे नयाँ नयाँ भयो होइन हजुर।
म अब स्वास्थ्य सेवा विभागको पुरानो महानिर्देशक लगायत काठमाडौँ स्वास्थ्य मन्त्रालय चाहनुहुन्छ भने म दुई तिनजनाको नम्बर दिन्छु, जसले यो नीति बनाउँछन् पठाउँछन् प्रदेश र स्थानीय तहमा कुरा गर्न सक्नुहुन्छ। भर्खर पनि मेरो कुरा भएको महेन्द्र प्रसाद श्रेष्ठ अहिले कमान्डर सिस्टममा हुनुहुन्छ उहाँ। 14 दिन पुरा भइसकेपछि पोजिटिभ भए अथवा नभए पनि रिपोर्ट आए नआए पनि घरमा चाहिँ आइसोलेसनमा बस्ने भनेको छ सर। त्यसैले ढुक्क हुनु कुनै समस्या आउँदैन।
हामीले सुरुमा 14 दिन चाहिँ त्यसलाई क्वारेन्टाइन राख्यौँ। 14 दिन पुगेपछि हजुरको रेपिड टेस्ट गऱ्यौँ। रेपिड टेस्ट गरिसकेपछि पोजिटिभ भएको मान्छेलाई अनि हामीले क्याम्पसमा लग्यौँ। क्याम्पसमा लगेर अनि 28 गते उहाँहरूको टेस्ट गरेको, 28 गते टेस्ट गरेको आज 8 गते हजुरको रिपोर्ट आयो।
मैले बुझेँ सरले भनेको कुरा मैले बुझेँ। अहिले उहाँहरू घरमै हुनुहुन्छ नि,
अहिले घरमा हुनुहुन्छ सर?
घरमा जानकारी गराइदिने उहाँहरूलाई सुरक्षित साथ बसिरहेको भन्ने यति मात्र सर। आत्तिनै पर्दैन, पोजिटिभ छ भन्दैमा आत्तिनु पर्दैन। कुनै पनि लक्षण आयो भने तुरुन्तै स्वास्थ्य कर्मीको समन्वयमा आएर अब नजिकै आइसोलेसन बेडहरू बनाउँदै जानुपर्छ, त्यहाँ राख्ने, त्यहाँबाट बढी शारीरिक थप उपचार गर्नु परिहाल्यो भने सेटिसँग समन्वय गर्ने अथवा नजिक टिका पुरस्कार गरेर भर्ना गर्ने हो। कुनै लक्षण छैन भने घरमै बसिराख्ने सर। यो संसारले ल्याएको नीति हो। अहिले नेपाल पनि त्यसैमा हिँडेको छ। खालि मान्छेलाई चिन्ता होला अब घरमा पोजिटिभ मान्छे बसिरहेको छ, फेरि अरूलाई पनि सार्ने हो कि भनेर। 11 दिनपछि त्यो सार्न सक्दैन सर, त्यो कीटाणु निस्किने हुन्छ। आज हजुरले भने मान्छे त 27 दिन भइसक्यो सर,
हजुर हजुर, 27 दिन भयो।
सार्दै सार्दैन सर, ढुक्क हुनुहोस् सर।
ए हुन्छ सर, हुन्छ, धन्यवाद छ सर।
उहाँहरूलाई घरमा बस्नलाई हजुरहरूलाई गाह्रो छ, स्थानीय जननिर्वाचन पर्नेलाई यस्तो भयो उस्तो भयो अनेक आउँछन्। अब अलिकति हजुर हामीले सहनु पनि पर्ने नै हुन्छ सर। सम्झाउनुहोस्, स्वास्थ्यको दृष्टिकोणले उहाँहरूलाई कुनै लक्षण आउने बित्तिकै स्वास्थ्यमा आउने होइन भने घरमा बसाइराख्ने, त्यही नै अहिले विश्व स्वास्थ्य सङ्गठनदेखि नेपाल सरकारले लिएको नीति है सर।
म हजुरलाई सकभर एउटा मिडियाबाट एउटा इन्टरभ्यू लिन लगाउँछु भने सर, त्यो भएपछि हामीलाई अलिक सजिलो हुने हो।
ठिक छ, हुन्छ सर, हुन्छ।
म मिडियालाई हजुरलाई अब यही कुरा जो हजुरले भन्नुभयो नि त्यो कुरा राम्रोसँग राखिदिनु पर्ला सर है।
हुन्छ, म बरु हजुरलाई एउटा नम्बर दिन्छु, महेन्द्र प्रसाद श्रेष्ठकै नम्बर वाट्सएपबाट गराइदिनुहोस् न, के फरक पर्छ, म त सधैँ यही नै छु होइन।
होइन हजुरलाई यहाँ चिन्छन्। अब हजुरको कुरा एउटा कुरा हो, माथिको मान्छेको पनि नम्बर हजुरले मेसेज पाउँ, हजुरलाई नै अब उहाँसँग चिन्जान नभएको कारणले गर्दा कुरा हुँदैन।
हुन्छ हुन्छ सर, हुन्छ, ल ल हुन्छ, म खबर पाउँ, हुन्छ।
हजुर हस्।